आज पनि वचनलाई पर्खेर बस्नुभएका मेरा जम्मै आत्मिक घरानाहरूप्रति म हार्दिक अभिवादन जय मसीह भन्न चाहन्छु। मेरो ठुलो विश्वास छ तपाईँको दिन शान्तिमा बित्दैछ। आजको दिन तपाईँको शान्तिमा बितोस्। हामी वचनभित्र छिरिजानेछौँ र म एउटा प्रश्न गरेँ अघि। हाम्रो आजको वचन चाहिँ प्रश्नबाट हामीले सुरु गर्नेछौँ। हाम्रो अन्त कसरी हुन्छ? मेरो प्रश्न चाहिँ नि तपाईँलाई, तपाईँको अन्त, मेरो अन्त, हामी सबैको अन्त कसरी हुन्छ? मेरो हजुरबा हुनुहुन्थ्यो, मसिनो हुँदा मलाई बोकेर मेचीपारी लानुहुन्थ्यो। हामीले नेपाल भनेको चाहिँ मेचीपारी भन्थ्यौँ। मैले भारतको दार्जिलिङबाट यो वचनलाई तपाईँहरूको अगाडि पठाउँदैछु। अनि हामीले यो ठाउँबाट नेपाल जाँदाखेरि चाहिँ मेचीपारी भन्थ्यौँ। मेरो हजुरबाले मलाई बोकेर मेचीपारी लानुहुन्थ्यो अनि हामी नेपाल देश बस्थ्यौँ। तर समयहरू बित्दै गयो कि मेरो हजुरबा बित्नु भयो त अहिले हुनुहुन्न। हाम्रो अन्त छ नि दाजुभाइ दिदीबहिनीहरू, हामी सबैको अन्त छ। अब हाम्रो पालो आउँदैछ, पर्खेर मात्रै बसेका छौँ हामीहरू हगि। अहिले यहाँ हामी जति नै जे गरे तापनि हाम्रो अन्त छ, पालो आउँदैछ। त्यो कारण मैले हजुरलाई गरेको प्रश्न चाहिँ नि, हाम्रो अन्त कसरी हुन्छ? हामी के हुन लागेको छौँ? अब बाइबलमा हेर्नुभयो भने यहोशूको किताबमा पहिलो एक अध्यायमा नै परमेश्वरले यहोशूलाई यसो भन्नुभयो, यहोशू मेरो दास मोशा मर्यो, यसकारण उठ त यी मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा। मैले मोसालाई प्रतिज्ञा गरेको थिएँ, त्यो प्रतिज्ञा गरे झै तेरो पाइतलाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु। येशू, मैले मोसालाई प्रतिज्ञा गरे झै तेरो पैतालाले कुल्चिने सबै जग्गा चाहिँ म तँलाई दिन्छु। मेरो मोसा, मेरो दास मोसा चाहिँ मर्यो। परमेश्वर आफैले दाजुभाइ दिदीबहिनीहरू आफैले मोसा मर्यो भन्ने खबर यहोशूलाई दिन जानुभयो। मोसाको जब अन्त भयो नि, मोसाको पार्थिव शरीरले यो पृथ्वीलाई छोड्यो नि, अन्त भयो, ऊ मर्यो। अब है स्पष्ट छ बाइबलमा, मोसा जब मर्यो नि, परमेश्वरले त्यो खबर दिनको लागि यहोशू बाटो आउनुभयो। अनि यस्तो यस्तो भयो, यस्तो भयो, मोसाको बारेमा जानकारी दिनुभयो। कसरी यो भयो होला जस्तो लाग्छ तपाईँलाई? परमेश्वर आफैले नि कष्ट गर्नुभयो मोसाको मृत्यु भएको जानकारी दिनका लागि, यहोशूलाई त्यो खबर पुर्याउनका लागि परमेश्वर आफैले मेहनत गर्नुभयो। सबै कुराको सुरुवात राम्रै हुन्छ, तर त्यसको असल समाप्ति, वेल फिनिसिङ भन्छौँ नि हामी, असल समाप्ति चाहिँ कुनै कुनै बेला मानिसले बिगारी पठाउँछ। असल सुरुवात भन्दाखेरि पनि असल समाप्ति चाहिँ जीवनको लागि अति नै मिठो कन्क्लुजन हो, त्यो मिठो अन्त हो। किनकि मोसाको जीवनभरि मोसाको उतार चढावहरू हामी देख्दछौँ। उनले भोगेका सजिलो र असजिलो दिनहरूलाई हामीले पढेको छौँ। तर जब मोसा मर्यो, जब उनी मरे र जीवनको उसको अन्त भयो नि, परमेश्वरले मोसाको मृत्युलाई सम्मान गर्नुभयो। परमेश्वरले नै मोसाको मृत्युलाई विटनेस गर्नुभयो। अनि मोसाको जीवनको अन्त, उसको एन्ड, त्यो अन्तिम समयको खबर बोकेर यहोशू बाटो पुग्नुभयो। हेर्नुहोस्, मोसाले जुन सेवा र बलिदान अनि कष्टहरूको बिचमा परमेश्वरमाथि गरेको भरोसालाई नै परमेश्वरले इज्जत गर्नुभएको हो भनेर हामीले भन्नुपर्छ। अनि परमेश्वरले मोसासँग गर्नुभएको बाचाहरू, प्रतिज्ञाहरू, परमेश्वरले मोसासँग गर्नुभएको कभनेन्ट थियो नि, जुन चाहिँ करार चाहिँ परमेश्वरले यहोशूलाई सम्झनामा ल्याइदिनुहुन्छ। कस्तो महिमित कुरा नि। मेरो दास मोसा मर्यो नि त यहोशू, यसकारण त उठ्न अब र यी मानिसहरूलाई लिएर पारी यर्दनको पारीपट्टि मैले इजरायललाई दिन लागेको देशमा जा त। परमेश्वरले नि मोसाले उसको जीवनभरि गरेको मेहनतको प्रशंसा गर्नुभएको जस्तै हो यो। किनकि मोसाले जहाँसम्म लानु पर्थ्यो मानिसलाई त्यहाँसम्म दोहोऱ्यायो, यहाँदेखि उता तैँले लिएर जानुपर्छ। हाम्रो पनि जीवनको अन्त हुन्छ है दाजुभाइ दिदीबहिनीहरू। हाम्रो जीवन कहिले अन्त नै हुँदैन जस्तो गरेर हामीले जिउनु हुँदैन। तपाईँले जिउँदाखेरि खानु हुँदै गरेको, बोल्नु हुँदै गरेको, हेर्नु हुँदै गरेको, सुन्नु हुँदै गरेको कुराहरूको अन्त हुन्छ अघि। त्यति बेला परमेश्वरले नै हाम्रो विटनेस गर्नुभएको होस्, परमेश्वरले नै हाम्रो बारेमा वकालत गर्नुभएको होस्, हाम्रो मृत्युको खबर परमेश्वरले नै हाम्रो मृत्युलाई इज्जत गर्नुभएको होस्। मोसाको मृत्युलाई परमेश्वरले नै इज्जत गर्नुभयो र त्यो खबर बोकेर यहोशूबाट आउनुभयो। हाम्रो सुरुवात कस्तो थियो र बिचमा हामीले जिएको र हामीले हिँड्दै गरेको यात्राहरू, जीवनको यात्रा कस्तो थियो, त्योभन्दा महत्त्वपूर्ण कुरा नि असल समाप्ति कस्तो हुन लागेको छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दा मैले यहाँलाई प्रश्न गरेँ, हाम्रो जीवनको अन्त कसरी हुन्छ, हाम्रो जीवनको समाप्ति कसरी हुन्छ होला नि? किनकि हामीले विश्वास गरेर बोकेको धार्मिक जीवनको आधारमा नै हाम्रो जीवनको अन्त हुनेछ। त्यसपछि परमेश्वरको हातमा अन्त भएको जीवन सुरुवात हुनेछ। जुन जीवनको अन्त हुन्छ नि यहाँ, त्यसको सुरुवात चाहिँ परमेश्वरसँग त्यसपछि पो हुन्छ त। त्यसले गर्दा हाम्रो जीवनको अन्त कसरी हुन्छ भन्ने प्रश्न हाम्रो जीवनको लागि महत्त्वपूर्ण प्रश्न, सास फेर्दाखेरि गरिरहनु पर्ने प्रश्न हो। हाम्रो जीवनको अन्त कस्तो हुन्छ, कस्तो हुन्छ, कस्तो हुन्छ? Well finishing is very important. असल समाप्ति चाहिँ महत्त्वपूर्ण छ जीवनको लागि। हामीले मोसाबाट त्यही कुरा सिक्यौँ। परमेश्वरले हामीलाई असल समाप्ति गर्नको लागि जीवनको हिँडाइमा हिँड्ने साहस अनि हामीलाई मद्दत गरिरहनु भएको होस्। आमेन।